परिक्रमा त्यहाँको म कार्यरत छु। म बसाइ मेरो यहीँ बटुलमा छ र म यो जाने बेलामा बिहान यसो सेवा गर्दै जाउँ भन्ने हिसाबले यहाँ गरेर अफिस पुग्छु। म 10 बजे म अफिस पुग्नुपर्ने, बिहान गएर बेलुकाको समयमा यसरी गरिन्छ। गुर्जोको बारेमा यहाँलाई पक्कै थाहा छ, मैले धेरै कुरा नभन्नु पर्ला। गुर्जो किन खाने, गुर्जोको सेवन किन गर्ने, गुर्जो किन रोप्ने। यसको नियमित सेवनले हामीलाई हुने फाइदा भनेको हाम्रो इम्युनिटी बुस्टर भन्छ, यसलाई इम्युनिटी बुस्ट गर्छ। यहाँहरूको मनमा होला एउटा के भन्छ भन्दाखेरि यो कोरोनाको औषधि भनेको, यहाँ भन्नुहोस् यो कोरोनाको औषधि होइन गुर्जो है। यो फेरि गुर्जो कोरोनाको औषधि होइन, तर यसले हाम्रो इम्युनिटी एकदम बुस्टअप गर्छ एक। दोस्रो कुरो यसमा हामीलाई शरीरमा बल दिन्छ, शारीरिक बल प्रदान गर्छ यसले। तेस्रो भनेको हामीलाई शरीरलाई डिटोक्सिफाइड गर्छ, अर्थात् शरीरका टक्सिनलाई बाहिर निकाल्छ र हामीलाई स्वस्थ बनाउँछ। यही तिनवटा मेन फङ्सन गर्दाखेरि नै हामीले यो कोरोना भाइरस लगायत रुगा खोकी, ज्वरो, blood pressure, sugar, heart, liver, kidney, joint pain, anxiety भयो, माइग्रेन भयो, पाइल्स, यो चाया पोतो भयो, यस्ता विविध समस्याहरूमा यो बहुउपयोगी र बहुगुणकारी छ गुर्जो। गुर्जो पनि यहाँ हेर्नुभयो, यो पात अलिकति हजुरले हेरेको पात र यो डाँठमा फरक छ अलिकति है हजुर। हेरौँ त, यो गुर्जोको पात चिल्लो छ।
पछि लिनु, अर्को लिनु।
धेरै प्रजाति पाइन्छन्, त्यो प्रजाति मात्रै अहिले बढी प्रयोग हुने भनेको दुईवटा प्रजाति, एउटा टिनोस्पोरा कोर्डिफोलिया, अर्को टिनोस्पोरा सिनोसिस। यो कोर्डिफोलिया प्रजातिको हो, तितो बढी हुन्छ, पात चिल्लो हुन्छ। अर्को हाम्रो काठमाडौँ भ्यालीभित्र पाइने भनेको टिनोस्पोरा सिनोसिस प्रजातिको, पात खोस्रो हुन्छ र त्यो तितोपन कम हुन्छ, त्यो प्रजाति हो। र यसको क्वालिटीमा के फरक हुन्छ, यो कोर्डिफोलिया हो। यसलाई बढी घाम चाहिन्छ, हजुरले घाम लाग्ने ठाउँमा यसलाई प्लास्टिक लगाएर रोपिदिनु होला, गमलामा होस् अथवा भुइँमा होस्। पछि लहरा भएर जान्छ, ठुलो लहरा भएर जान्छ। लहरा भइसकेपछि अलिक पछि हजुरले पात डाँठ सबै सेवन गर्नु होला। सेवन विधिमा अब खासै भन्नु पर्दैन, अब 4-5 इन्चीको पातलो भए पनि पुगिहाल्छ। काँचै खानुहोस्, उमालेर खानुहोस्, जसरी खाए पनि हुन्छ यसलाई है हजुर। यो गुर्जो ठिकै छ। गुर्जो बारेमा थोरै कुरा मैले बोल्न पाएँ, अब योभन्दा बढी म के भनौँ, यहाँ सबै थाहा छ, ज्ञाता हुनुहुन्छ। अब गुर्जो कोरोनालाई सब कुरा गुर्जोको बारेमा सिकाइदिएको छ। यहाँहरू युट्युबमा सर्च गर्दा, गुगलमा सर्च गर्दा गर्दा सब कुरा सिकाइदिएको छ। यति भन्दै मैले गुर्जोबाट बनेको यहाँले चिया खानुपर्छ, खानुपर्छ अलिक चिया खानुभयो हजुरले? चियाको स्वाद कस्तो लाग्यो? त्यो चियामा चाहिँ नि गुर्जो लगायत 48 भन्दा बढी किसिमको जडीबुटी मिसाइएको छ। गुर्जो 40-45% होला, बाँकी तुलसी, असुरो, लेमन ग्रास, हर्रो, बर्रो, अमला, मरिच, पिप्ला, सुटो, रुदिलो, तितेपाती, निम, चिराइतो, जेठी मधु, अब यो बेसार लगायत 48 भन्दा बढी किसिमको जडीबुटी मिसाइएको छ। यहाँ छ गुर्जोको यहाँ चिया प्याकेट छ, यहीँ प्याकेट छ। प्याकेटभित्र यहाँ मेरो कागज छ एउटा, त्यसमा युट्युबमा चाहिँ गुर्जो चिया यसरी पकाएर सेवन गर्ने भन्ने युट्युबको एउटा शीर्षक छ, त्यहाँहरूले हेर्नुहोला। त्यसैमा यो हजुरलाई एकजना खायो भने एक महिना पुग्छ। यो एक कपमा एक चिम्टी भए पुग्ने खालको हो। गर्भवती अवस्था फेरि नखाइदिनु होला यो है हजुर। यति मात्रै। अर्को यहाँहरू कसैलाई ग्यास्ट्रिक, ब्लड प्रेसर, सुगर यस्तो केही छ?
छ सर।
ल त्यो पनि मसँग छ। यहाँ मसँग विभिन्न किसिमको छ होइन यो।
त्यो ग्यास्ट्रिक न त्यो ग्यास्ट्रिक नहुनेलाई त नागरिकता दिनुहुन्न। सरकारले ग्यास्ट्रिक नहुने मान्छेलाई नागरिकता दिनै हुन्न, ग्यास्ट्रिक हुनुपर्ने हो।
हो हो हो, भनेपछि नागरिकता खोज्ने भयो त त्यो खाएपछि। ग्यास्ट्रिक, ब्लड प्रेसर, सुगर मसँग विभिन्न किसिमको छ। र यो कोरोना कालमा नेपाल अधिराज्यमा 120 स्थानबाट, पूर्वमा फिदिमदेखि पश्चिममा महेन्द्रनगर र काठमाडौँ भ्यालीमै 61वटा होला, त्यो विभिन्न स्थानबाट मैले यो सेवा गर्न मौका पाएको थिएँ यही गुर्जोको चिया, दूध औषधि कोरोना कालमा। र 10,000भन्दा बढी कोरोना सङ्क्रमितमा लाभान्वित भयो भन्दा मलाई अनुमान छ। अझ उहाँको डाटा निकाल्नु बाँकी छ, उहाँहरूले युट्युब लिएर निकाल्नु बाँकी छ उहाँहरूले। र बढी जसो त नि दाङमा बढी इफेक्टिभ छ, फिदिममा बढी भयो, यहाँ पनि पाँच ठाउँमा बढी उहाँहरूले घरमै गएर क्या कोरोना कालमा, अहिले त छैन यो छ। भनेपछि यहाँ छ मिक्स पनि छ। अब यहाँ दुई किसिमको छ, हजुरले हेर्नुहोस्। यो बच्चा र वृद्धलाई खायो भने जवान, अर्को खायो भने पहलमान। यो कन्फर्म किन भनेको हजुर, जवानको मिनिङ छ हजुर। जवान त्यसलाई भन्छ जो व्यक्ति निरोगी हुन्छ नि, थाहा बताएँ उहाँ एउटा त्यो होइन जवान। पहलमान पनि वही हो फेरि होइन न। पहलमान भनेको चाहिँ के भन्दाखेरि यो सोर्स अफ इनर्जी हो। एकजना पातलो मान्छे, म जगातीमा यस्तै प्रोग्राम गर्दै थिएँ, जगातीमा एउटा मान्छे आइपुग्यो, बुझ्नुभयो म त यो त के अरे गुर्जो खाँदैछु नि भन्यो, राम्रो कुरो भयो भन्यो, 1.5 महिनादेखि गुर्जो खाँदै हुनुहुँदैछ अनि के फाइदा भन्दाखेरि पहिले ऊ नखाँदाखेरि अहिले म 50 केजी जुरुको उठाउँछु भन्छ, अब झन् राम्रो भयो।
ह्यान्डसम पनि हो।
फरक के भयो भन्दाखेरि उहाँ पहिले गुर्जो खानुभन्दा अगाडि 50 केजी उठाउनु होला धोधो हुन्थ्यो अरे, अहिले 50 केजी जुरुको उठाउनुहुन्छ भने उहाँले आफैले भन्नुभएको। र म अब यो कोरोना कालमा म एक दिन भित्र बसेको छैन, म बाहिर बाहिर घुमिरहेको छु यो खाएर हो।
कोरोना कालमा एक दिनभित्र छैन, नभए आइसोलेसनमा बस्नुपर्ने हो नि। अस्ति मदन कृष्ण यहाँको बिचरा मदन कृष्ण दाई खुल्ला त्यो बिचरा त्यो सिटी भ्यान खोलेको थाहै थिएन मलाई, यतिकै ऊ पनि मास्क खोल्यो, म पनि मास्क खोलेर युट्युब लिएको थिएँ। पछि थाहा पछि म आइसोलेसनमा बसेँ, तिनी नामको लागि मात्रै बसेँ, बस्नै पाइनँ, मेरो गाडी कोही नआऊ भने है। त्यस्तो खालको छ। ठिक छ, यो पनि सेवा गर्छु। हस् त, धन्यवाद। यस विषयमा अब अलिकति ह्यान्डओभर गर्न पाएँ अध्यक्षज्यू हुनुहुन्छ यहाँ, मैले सम्बोधन गरिनँ, एक मुष्ट मैले लामो समय लिइनँ, मैले सम्बोधन नगरेर है हजुर मैले।
यो नल्याए ठिक।
नमस्कार। मेची महाकाली बुहारी संयुक्त आवास, त्यसै गरी नेपाल गृहस्थ सेवा सदन र निरा गृहिणी समाज तीनवटा संस्था मिलेर आयोजना गरिएको यस गुर्जो वितरण कार्यक्रम, गुर्जोको चिया र यो गुर्जो सम्बन्धी कोभिड-19को बारेमा गुर्जो सम्बन्धीको यस परामर्श कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म हृदयदेखि स्वागत तथा नमन व्यक्त गर्न चाहन्छु। यो गुर्जो वितरण, गुर्जोको सेवा, गुर्जोको बिरुवा रोप्ने कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि मेची महाकाली बुहारी संयुक्त आवास बागमती प्रदेश कार्यक्रम संयोजक तथा काठमाडौँ संयोजक श्री अन्जिला श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष, एक कर्मठ व्यक्ति, युवा अवस्थामा भएर पनि उहाँले यस क्षेत्रमा धेरै सेवा गर्दै राजनीतिक क्षेत्रमा अब्बल हुनुभएका हाम्रा वडा अध्यक्षज्यू श्री खेमराज तिवारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गङ्गाबु आवासीय क्षेत्रका अध्यक्ष हाम्रो महेश्वर कुमार श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल हिन्दू गृहस्थ सेवा सदनका अध्यक्ष श्री अधिवक्ता तुलसीराम पोखरेलज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी निरा गृहिणी समाजको अध्यक्ष श्री निरा तिमिल्सिनाज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपाल हिन्दू गृहस्थ सेवा सदनका कोषाध्यक्ष श्री कृष्ण बहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रममा गुर्जोको बिरुवाहरूदेखि लिएर सम्पूर्ण गुर्जोको सामानहरू उपलब्ध गराइदिनु हुने हाम्रो आदरणीय समाजसेवी, आयुर्वेदिक विशेषज्ञ कमल राजल ओटलाई ज्यूलाई चाहिँ मैले आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। लायन्स क्लब अफ काठमाडौँ निर्जला को टिम पनि यहाँ उपस्थित हुनुभएको छ। ईशा पौडेलज्यूलाई पनि मैले आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी म पनि लायन्स क्लब अफ काठमाडौँ निर्जला छु, यो पनि हजुरहरूलाई जानकारी गराउन अवगत गराएँ। आजको यस कार्यक्रमलाई मैले अगाडि बढाउनको लागि सभा अध्यक्षज्यूसँग अनुमति माग्न चाहन्छु। धन्यवाद सभा अध्यक्षज्यू। कोभिड-19को महामारीमा परिरहेको, कोभिड-19को चपेटामा गुज्रिरहेको देश हाम्रो नेपाल, विश्व नै कोभिड-19मा पर्दाखेरि हाम्रो नेपाल पनि अछुतो रहेको थिएन। त्यसमा चाहिँ हामीले धेरैजनालाई गुमाइ पनि सक्यौँ। उहाँहरूको लागि चाहिँ हामीले एक मिनट हामीले मौन धारण पनि गरिदिनु पर्ने हुन्छ। हामीले चाहिँ कोभिड-19बाट मृत्यु भएका सम्पूर्ण महानुभावहरूको चिर शान्तिको कामना गर्दै हामीले मौन धारण सुरु गर्दैछौँ। समय सुरु हुन्छ अब।
यस गुर्जो वितरण कार्यक्रम प्रमुख अतिथि श्री आदरणीय राजनीतिज्ञ यस वडाका वडाध्यक्ष खेम तिवारीज्यू, यस गोम्बुको आवास सुधार समितिका यस टाउन प्लानिङका अध्यक्ष महेश्वर कुमार श्रेष्ठज्यू, नेपाल गृहस्थ धर्मसेवा सदनको कोषाध्यक्ष कृष्ण थापाज्यू, यस मेची महाकाली बुहारी आवासको काठमाडौँ संयोजक श्री अन्जिला श्रेष्ठज्यू लगायत सबैलाई मेरो तर्फबाट नमस्कार। यो गुर्जोको वैदिक र शास्त्रीय मूल्य र मान्यता अत्यन्त महत्त्वपूर्ण छ। यो आयुर्वेदिक मा यो गुर्जोको स्थान अत्यन्त उच्च भएको कारणले गर्दा यो गुर्जोको महत्त्व बढेको हो। यसले ग्यास्ट्रिकदेखि लिएर विभिन्न प्रकारका 200 भन्दा बढी रोगहरू मान्छेलाई सन्चो गराउने क्षमता छ। यसको इम्युनिटी पावर बढाउने कारणले गर्दा हामीले गुर्जोको सेवन गर्ने प्रचलन बढेको हो। यसको महत्त्व अत्यन्त उच्च छ। त्यसै कारणले गर्दा गुर्जो हामीले सेवन गरौँ, शरीरलाई स्वस्थ राखौँ, हरेक किसिमको ग्यास्ट्रिकदेखि लिएर हरेक रोगहरूबाट जुधौँ, प्रतिरोधात्मक क्षमताको विकास गरौँ, हामी स्वस्थ रहौँ। यो कोरोनाको बेलामा पनि यसलाई सेवन गरौँ, पछि पनि गुर्जोलाई हामीले सेवन गर्ने बानी विकास गरौँ भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्कार।
अनि यसमा चाहिँ कस्तो म लागेर हिँड्दाखेरि एकदम खुसी लाग्यो। दाई आउनुभयो, उहाँसँग मेरो यही सेवा गर्ने क्रमले भेट भयो। सेवा भन्ने कुरा सबैलाई गर्नुपर्छ, कुनै राजनीतिक खटाउनु हुँदैन त्यसमा चाहिँ। र मानिस जन्म भइसकेपछि हामीले एकले अर्कालाई चाहिँ बाँच्ने आधार, आफूले के खाइरहेछ के खाएको छैन भन्ने एउटा अनुभव भोगिसकेपछि ओहो मैले त यत्रो वर्षबाट खाइरहेको छु, मलाई त राम्रो गरी इम्युनिटी पावर बढाइरहेको छ। र उहाँहरूलाई पनि यो अलिकति इम्युनिटी पावरको कमजोरीले नै कोरोना भाइरस भएको हो भन्ने डक्टरहरूबाट विभिन्न विशेषज्ञबाट आएको भएर अब दाइले गरेको यो काम एकदम सराहनीय छ, एकदम आदर गर्नु लायक छ। यो कामलाई चाहिँ म पनि साथ दिन्छु दाइलाई। दाइको उद्देश्य फेरि प्रत्येक घरमा एउटा गुर्जो होस्, त्यो गुर्जोबाट सबै फ्यामिली स्वस्थ रहउन् भन्ने उहाँको उद्देश्य त्यो दाइसँग म हिँड्न तयार छु भनेर चाहिँ यो संस्था निरागृहिणी समाज चाहिँ उहाँसँग विगत 1.5 वर्षदेखिबाट यो कोरोना सुरु भएको पनि 1.5-2 वर्षैको हाराहारी पुगिसक्यो, उहाँ त्यहाँबाट लागि परेको छ। र यहाँ पनि मेची महाकाली संयुक्त बुहारी आवाजमा पनि म आबद्ध आफै पनि छु र त्यो हुनाले पनि हामी सेवा गर्ने मान्छेहरू सबै जुट्यौँ भने पक्कै पनि सफल हुन्छ, समाजलाई सुधार्न सकिन्छ, अगाडि बढाउन सकिन्छ। यसको महत्त्व बारेमा बुझौँ भनेर चाहिँ यहाँसम्म म आएँ र हजुरहरूसँग सल्लाह गरेर यो कार्यक्रम राख्न पाउँदा पनि धेरै खुसी लागेको छ।
सर्वप्रथम त म हाम्रो कमलबहादुर राज लवटज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उहाँले अरूहरूले गुर्जोको विषयमा बोल्दै हिँड्छ, धेरै साथीहरू मैले देखेको छु गुर्जो यस्तो उस्तो, तर काम हुँदैन। तर तपाईँले वास्तवमै राम्रो काम गर्नुभएको छ। यसको लागि फेरि म हाम्रो एन्जिला बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यो कार्यक्रम यहाँ ल्याएर सबैलाई गुर्जोको विषयमा बुझाउने र सम्बन्धित व्यक्ति जो विज्ञ हुनुहुन्छ उहाँबाटै बुझाउने काम गर्नुभयो, त्यसको लागि धन्यवाद छ तपाईँलाई। र मेरो उमेर चाहिँ नि अब 50 भन्दा तल, 50को पनि छ, जवानीकै पनि छ, 50 भन्दा माथि अनि दुईवटा खालको औषधि चाहिने अवस्था भयो। त्यसकारण त्यो कसरी हो, तर यसको एउटा चाहिँ के भने अब गुर्जो धेरै खाँदा ढलेको अवस्था पनि छ, त्यसलाई अलिकति नजान्दाखेरि त्यो कुनै पनि चिज अमृत पनि धेरै खायो भने त्यो विष हुन्छ। र विष पनि मैले सुनेको पहिला पहिला मान्छेलाई विष कन्या बनाउनलाई सियोको टुप्पोमा विष लिएर आज थोरै टुप्पोको एउटा पोइन्ट हाल्ने, भोलि पनि 1 पोइन्ट 3 पोइन्ट गर्दै अनि फेरि 2 पोइन्ट, त्यसै गर्दै 4 पोइन्ट गर्दै गएपछि त्यो एउटा विष कन्या बन्छ, विष केटा पनि बन्छ। भने जस्तै यो गुर्जो खाने तरिकाको विषयमा यहाँले आफ्नो वेबसाइट मार्फत धेरै कुराहरू यहाँ राख्नुभएको रहेछ।
र यो वास्तवमा मैले त झन्डै 1-1.5 वर्षदेखि खाइरहेकै छु। हामी चाहिँ अब यो चाहिँ मान्छेले कोरोनाको औषधि चाहिँ होइन, यो सरले भनिसक्नु यो इम्युनिटी बुस्टर हो, धेरै खान नि हुँदैन। तर अब हामी चाहिँ एकदम फिल्डमा हिँडिरहने भएको कारणले अहिले हामीले चाहिँ मैले चाहिँ सुरुदेखि त गाउँ गाउँबाट पनि मगाएँ मैले चाहिँ, अब धेरैलाई दिएँ पनि। यसको उपदायताको बारेमा त धेरै छ। अब तपाईँको चाहिँ यो व्याख्या गरी साध्यै छैन। उहाँले 200वटा भन्नुभयो, अर्को रामदेव बाबाले 300 भन्नुहुन्छ। यसको धेरै विशेषता छ गुर्जोको। अब यो खाने तरिकाको बारेमा धेरै, अब प्रेसर लोकाले खायो भने प्रेसर धेरै कम गराउँछ, अब विभिन्न छ। अब यसको बारेतिर पनि नजाउँ आज। यो कार्यक्रम गर्नुभयो, यो जनचेतना हो। यो तपाईँको चाहिँ गुर्जोको बारेमा यो चाहिँ यो यस्ता कार्यक्रमहरूले जनचेतना। पहिला पहिला काठमाडौँमा खासै गुर्जो भन्ने चाहिँ खासै कसैले पनि खान्थेन। अब मेरो वडा अफिस सँगै थियो, यो कोरोना लागेपछि यति धेरै थियो त्यहाँ गुर्जो, यति चाँडो सकिएछ आफूले टिप्नु पनि पाइनँ मैले, त्यति चाँडो सकियो। अहिले त तपाईँको चाहिँ यसको त अब व्यापारिक दृष्टिकोणमा पनि अहिले धेरै चाहिँ आइरहेको पनि छ, धेरै उपायदायता छ यसको चाहिँ। हामीले चाहिँ घरमै अब यसलाई चाहिँ सबै बनाउन सकिन्छ, आफू र आफ्नो परिवारलाई पुग्ने कुरा घरमै सामान्य एउटा गमला रोप्यो भने पनि यसले धेरै काम गर्छ। अब खाने तरिका त आफ्नो आफ्नो तरिका छ।
आजको यस कार्यक्रम हाम्रो सभा अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गरेर कार्यक्रमको समापन गरिदिनुका लागि सभा अध्यक्षज्यूलाई हस्तान्तरण गरी हामी यो गुर्जोको बिरुवा रोप्नतिर लाग्नेछौँ र हामीले यो जुन चिया लिएर आएका छौँ यो कुराहरू चाहिँ हामीले चियाहरू हामीले सबैलाई वितरण गर्नेछौँ। र यतिखेर हामीलाई हाम्रो यो गुर्जोको बिरुवाहरू लिएर आइरहनु भएको छ कमलराज राजल ओटज्यूले हामीलाई मेची महाकाली बुहारी संयुक्त आवास बागमती प्रदेश कार्यक्रम संयोजक तथा काठमाडौँ संयोजक श्री अन्जिला श्रेष्ठजीलाई हस्तान्तरण गरिरहनु भएको छ। उहाँलाई मेची महाकाली बुहारी संयुक्त आवास सिङ्गो टिमबाट मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको यो महान कार्य सधैँ सफल होस्। उहाँले जुन अभियान चाल्नु भएको छ त्यो अभियान उहाँ सक्षम भएर सबै ठाउँमा यो कार्य गर्न सफल हुनुहोस् भन्ने पनि हामीले शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यति भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु र यो कार्यक्रमको समापन गरिदिनु हुनको लागि मैले हाम्रो आजको यस कार्यक्रमको सभा अध्यक्ष श्री अन्जिला श्रेष्ठज्यूलाई हस्तान्तरण गर्दछु।
धन्यवाद सचिवज्यू। सम्बोधन यथा न विशेष सर्वप्रथम चाहिँ म हाम्रो कमल बहादुर राज लवट सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रम गर्नलाई हामीलाई प्रोत्साहन दिनुहुने हाम्रो मेची महाकाली बुहारी संयुक्त आवासका सदस्य निरा तिमल्सिनाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस्तो कार्यक्रम हामीले गरिराख्दाखेरि बाहिर बेसरी पानी परिरहेको छ, तर यस्तो पानी परेको अवस्थालाई पनि वास्ता नगरिकन यहाँसम्म आइदिनु हुने सबै सदस्यहरूलाई धेरै धेरै धन्यवाद। र एक घर एक गुर्जोको बिरुवा भन्ने अभियानलाई अझ मूर्त रूप दिनलाई हामीले चाहिँ अब गुर्जो हस्तान्तरण गर्नुभएको छ, हरेक घर घरमा बाँडोस् भनेर, रोपोस् भनेर हामीले यहाँ गङ्गापुर टाउन प्लानिङमा चाहिँ बाँड्ने एउटा योजना पनि बनाएका छौँ। र भोलिका दिनमा यसले धेरै नै साथीहरूलाई इम्युनिटी पावर बढाउनलाई धेरै नै ठुलो भूमिका खेल्छ भन्ने मलाई लागेको छ। अहिले त अब लगभग लकडाउन पनि सकिसकेको छ, तर हामीले साँच्चै भन्नुपर्दाखेरि अब चाहिँ हामीले गुर्जोको सही उपयोग गरेर आफ्नो इम्युनिटी बढाएर, किनकि अब हामी त बाहिर बाहिर हिँडिराख्नु पर्ने हुन्छ। पहिला पनि लकडाउनमा घरमा थन्किएर बसेका थियौँ, तर अब चाहिँ हिँड्दाखेरि यो इम्युनिटी पावर बुस्टर एउटा युज गरेर डेली उपयोग ल्याएर हामीले चाहिँ घरमा ल्याउनै पर्ने कुरा हो जस्तो मलाई लाग्छ। धेरै समय नलिँदै म आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।